अब नेक्स्ट चाहिँ छ हाम्रो गट हेल्थ अप्टिमाइजेसनको लागि हामीले के के गर्छौँ भनेर। र मेरो फर्स्ट क्वेसन छ, प्रिबायोटिक्स, प्रोबायोटिक्स र पोस्टबायोटिक्स यिनीहरूलाई लिएर खासै केही फरक पर्छ कि पर्दैन?
सो हाम्रो यो human intestine, stomach, small intestine, large इन्टेस्टाइनमा चाहिँ अनेकौँ bacteria, trillions of bacteria, virus उनीहरू चाहिँ रहिरहेका हुन्छन् कमेन्सलको रूपमा र उनीहरूको चाहिँ बेनिफिसियल इफेक्ट्सहरू हाम्रो शरीरमा छँदैछ। अघि पनि हामीले कुरा गऱ्यौँ, न्युट्रिसनदेखि लिएर इम्युनिटीको कुराहरूदेखि लिएर सबैमा बेनिफिसियल इफेक्टहरू छ। सो त्यसमा अल्टरेसन अथवा डिसबायोसिस भनेको त्यहाँभित्र चाहिँ केही कुराहरू मिलेन, इम्ब्यालेन्स भयो भने चाहिँ त्यसले चाहिँ गटले चाहिँ रियाक्ट गर्छ र त्यो चाहिँ विभिन्न समस्या, इन्डाइजेसन भएर अथवा चाहिँ पेट फुलेर ब्लोटिङ जस्तो भएर अथवा आइबिएस जस्तो समस्याहरू लिएर आउने हुन्छ। र त्यसलाई स्टेबल गराउन अथवा ब्यालेन्समा राख्नलाई चाहिँ यी प्रिबायोटिक्स, पोस्टबायोटिक्स अथवा चाहिँ प्रोबायोटिक्सको कुराहरू चाहिँ साइन्टिफिकली रिसर्च भएर आएको कुरा हो। अब यसलाई कसरी बुझ्नु पर्यो भने सबभन्दा पहिला प्रोबायोटिक्सबाट बुझौँ। प्रोबायोटिक्स भनेको चाहिँ जुन हाम्रो कमेन्सल अर्ग्यानिजमहरू, माइक्रो अर्ग्यानिजम अथवा माइक्रोबायोम हुन्छ हाम्रो इन्टेस्टाइनमा, त्यसलाई नै हामीले चाहिँ मेडिकल्ली चाहिँ क्याप्सुलको माध्यमबाट चाहिँ जुन फार्मास्युटिकली प्रोड्युस्ड हुन्छ साइन्टिफिकल्ली र त्यसले चाहिँ इन्फेक्सन नगर्ने हिसाबले बनाएको हुन्छ हो, त्यसलाई चाहिँ हामी स्वालो गरेर निलेर चाहिँ जुन खान्छौँ त्यसलाई प्रोबायोटिक्स भन्छौँ। अर्थात् के बुझ्नु पर्यो भने यो लाइभ माइक्रो अर्ग्यानिजम हो, तर यो चाहिँ बेनिफिसियल अर्ग्यानिजमलाई मात्र हार्भेस्ट गरेर त्यसलाई चाहिँ शरीरभित्र हामीले पुर्याएको हो। त्यो प्रोबायोटिक्स भनेको त्यो हो। र प्रिबायोटिक्स भनेको चाहिँ जुन हाम्रो बेनिफिसियल अर्ग्यानिजमहरू, माइक्रो अर्ग्यानिजमहरू हाम्रो इन्टेस्टाइनमा बसिरहेको हुन्छन् हो, त्यसलाई चाहिँ न्युट्रिसन पनि चाहिन्छ हो। त्यो न्युट्रिसन दिने भनेको चाहिँ यही प्रिबायोटिक्स हुन्छ। अर्थात् प्रिबायोटिक्स भनेको इन्डाइजेस्टेबल फुड प्रोडक्ट्सहरू, जस्तै यो इनुलिन भन्छ, एक पदार्थ हुन्छ जुन चाहिँ डाइजेसन हुँदैन, तर यो सबस्ट्रेट चाहिँ माइक्रो अर्ग्यानिजमको सबस्ट्रेट हुन्छ। अर्थात् जुन हाम्रो बेनिफिसियल ब्याक्टेरिया हुन्छ तिनीहरूको खानपिन जस्तो हो कि, जसले गर्दा तिनीहरूले चाहिँ राम्रोसँग काम गरिराखुन् भनेर काम गर्छ। सो प्रिबायोटिक्सले चाहिँ त्यो माइक्रो अर्ग्यानिजमलाई चाहिँ बढाउने हुन्छ। सो प्रिबायोटिक्स भनेको ती भए। र पोस्टबायोटिक्स भनेको चाहिँ जुन हाम्रो बेनिफिसियल ब्याक्टेरियाहरू अथवा माइक्रो अर्ग्यानिजमहरू इन्टेस्टाइनमा बसिरहेको हुन्छन्, त्यसले चाहिँ त्यो इन्डाइजेस्टेबल फुड पार्टिकल्सहरू जुन डाइजेस्ट गर्छन् त्यसबाट निकाल्ने इम्पोर्टेन्ट कुरा अघि पनि कुरा गऱ्यौँ, सर्ट चेन फ्याटी एसिड अथवा चाहिँ ब्युटाइरिक एसिड जुन चाहिँ हाम्रो ठुलो आन्द्रालाई एकदमै महत्त्वपूर्ण हुन्छ हो, त्यस्तो कुरालाई जुन चाहिँ निकाल्छन् तिनीहरूले हो, त्यसलाई चाहिँ हामी पोस्टबायोटिक्स भन्छौँ। अर्थात् ब्याक्टेरियाको माइक्रो अर्ग्यानिजमको मेटाबोलिजमबाट निस्किने बेनिफिसियल प्रोडक्ट्सलाई चाहिँ पोस्टबायोटिक्स भन्छौँ। सो प्री, प्रो र पोस्टबायोटिक्स भनेर यसरी बुझ्छौँ।
भनेपछि अब हामीले के बुझ्यौँ भने प्रोबायोटिक्स भनेको लाइभ ब्याक्टेरियालाई नै हाम्रो पेटमा हाल्ने, प्रिबायोटिक्स भनेको चाहिँ त्यो ब्याक्टेरियालाई खाना हाल्ने र पोस्टबायोटिक्स भनेको चाहिँ त्यो ब्याक्टेरियाले खाएर निकाल्ने हाम्रो बडीलाई चाहिने खानेकुरा, चाहिने प्रडक्टहरू रहेछ। तर डाक्टर, यसमा मैले एउटा क्वेसन थप्न चाहेँ। यसमा चाहिँ प्रोबायोटिक्समा हजुरले क्याप्सुलको कुरा गर्नुभयो, अब यसमा हामीले दहीहरू अनि किम्चीहरू यिनीहरू भन्छौँ नि, यिनीहरू चाहिँ कतिको इफेक्टिभ हुन्छ त?
सो अघि पनि मैले भने, यो प्रोबायोटिक्सहरू जुन हामी लिन्छौँ मेडिकल्ली, यो चाहिँ फार्मास्युटिकली प्रुभन र बेनिफिसियल ब्याक्टेरियालाई हार्भेस्ट गरेर चाहिँ हामीले लिएको हो। र ट्रेडिसनल्ली पनि हामीले जुन योगर्ट अथवा दहीहरू खान्छौँ, किम्चीहरू खान्छौँ, स्टडीले के देखाएको छ भने त्यहाँ पनि यो माइक्रो अर्ग्यानिजम हुन्छ जुन चाहिँ एकदम बेनिफिसियल हुन्छ, सो that त्यसले चाहिँ फर्मेन्ट गरेर चाहिने कुराहरू चाहिँ निकालिरहेको हुन्छ क्या शरीरलाई चाहिने। So these are also beneficial, यिनीहरू पनि एकदमै लाभदायक हुन्छन्। सो साइन्टिफिकली प्रुभन कुरा हो यो।